हेलो, गुड मर्निङ एन्ड नमस्ते सेवारो सबैजनालाई। यति बेला चाहिँ हामी सिदिन भन्ने ठाउँमा छौँ। अघि तपाईँले
पाँच तारको फालेलुङ 7 नम्बर सिधी।
भ्यू देखिहाल्नु होला। र यो चाहिँ कहाँ पर्छ भने पाँच थरमा 7वटा गाउँपालिका र एउटा नगरपालिका छ होइन। अनि यो चाहिँ फिदिम नगरपालिकाबाट नजिकै फालेलुङ गाउँपालिकाको वडा नम्बर 7 मा छौँ अहिले चाहिँ। त्यो भनेको चाहिँ अहिलेको भनेको ठाउँ चाहिँ सिदिन भन्ने ठाउँमा छ। यहाँबाट नजिकै नजिकै पर्छ तीन सिमानाहरू। सो अब तीन सिमाना जानको लागि त हामीसँग अहिले केही उपलब्ध छैन, तर पनि नजिकै पर्छ।
समय
अब हामी अहिलेलाई एकछिन पछाडि तपाईँहरूलाई डाँडोतिर लिएर जानेछौँ भ्यू देखाउनको लागि, अनि त्यहाँबाट हेर्नुपर्छ। अहिले थोरै अगाडि क्लिप त हेरिहाल्नुभयो होला, चट्ट परेको डाँडाहरू देख्नुभयो होला। सो यता एन्टी लाइट परेको पनि हुनसक्छ र कस्तो भिडियो आइरहेछ। अब हामी चाहिँ अहिले एकछिनको लागि थोरै तलतिरतिर जाँदैछौँ। ल हेर्दै गर्नु होला। यस्तो
अनि मैले सक्दिसकेँ खिचेँ।
यता सबैको घाँस काट्नु
घाँस काटेको पनि खिचेको छ यहाँ।
उता मकै छाप्दै खप्नु खानु हुँदैन।
The Yagya Neupane vlogger आज कोदालो बोकेर मकैबारी खन्दैछन्।
क्यामेरा छोडेछ, खतरा मजा आइरहेछ। पहाड एक्सप्लोर गर्न आएको मान्छे होइन, पहाड के हुँदैछ के चल्दैछ खिच्नु परेन त।
पर ब्याकग्राउन्ड चिज होस् राम्रो आएको छ।
तर
अलि राम्रो खाने त्यहाँ गफमा त्यो होइन नि।
भड्काइ हेर न,
थर्काउनु थर्काउनु
हामीलाई त फेरि टेन्सन छैन हो। मकै खन्यो, आलु निस्किन्छ, पोल्यो, उसिन्यो, खायो, मकै खायो,
आलु राम्रो टिप्ने पुर्दै होला त्यहाँ।
यो त जे होस् ठिक छ कि
विषादी रहित होइन।
विषादी रहित।
अर्ग्यानिक
त्यो जिम तल जिम जानेहरूलाई चाहिँ टक्क यहाँ ल्याएर 1-1.5 महिना चाहिँ नि कोदालो खन्न लाउने अनि रोपाइँ गर्न लाउनुपर्छ कि आली तास्न, आली लाउन, अनि ठिकमा आउँछन् तिनीहरूको
कोदालो खनाउनु पर्ने।
अनि ग्यास्ट्रिक भएर टोइलेट फेरेर
ज्यान।
त्यहाँ उयो भिडियो हुँदैछ नि।
भिडियो त अनि
त्यही त भिडियोमा त्यहाँ ठुलाको इन्टरभ्यू लिए अलिकति के छ त पहाडको बसाइ भन्ने कुरामा।
अलि म पत्रकार परिनँ, इन्टरभ्यू लिन आउँदैन मलाई।
पूर्वतिर चैनेजो किवी खेती,
किवी पनि फलेर कसैले खाँदैनन्, वस्तुलाई दिनुपर्छ।
उत्तरपट्टि सिस्नु अल्लो भाङ्रे सल्लो।
साथीहरू यो छ, यो जुन चिज यो एकदम राम्रो दबाई हो। तपाईँहरूले चिन्नुहुन्न होला, तपाईँहरूका मुखमा ल्याएर हान्नुपर्छ, यसले एकदम रमाइलो हुन्छ। यहाँ मकै छाँट्दै हुन्छ ठुलो बुवा, यता घाँस काट्दै हुन्छ ठुली मम्मी, यता कहिले न मैले कोदालो समाउनु मान्छेले कोदालो समाए
कस्तो कहिले नि मैले बिगाउँ बिगा, ए बिगा त हुन्न यता त, के भन्छ
रोपनी
रोपनी
हाम्रो घरको हिजो रिनु गर्न जाँदा बल्ल थाहा भयो मलाई 7-8 रोपनी रहेछ, 8 रोपनी कि 9 रोपनीको रिनु गरेर आएको हिजो।
कति रोपनी।
अनि त्यत्रो जग्गा जमिन भएको मान्छे पो त।
अनि
एउटै बाठी भएर ऊ माथि देखा पर्दैछ ढुङ्गा हालिदिनु बित्तिकै
एक रोपनीमा कति हुन्छ ठुला बा?
बिसाना
13 रोपनीको एक बिघा,
13 रोपनीको एक बिघा,
त पनि हान्दैछस् टिकटक।
8 रोपनी छ,
8-9 रोपनी रहेछ।
यहाँ हेर्न म भिडियो सहित।
9 रोपनी भनेको 13 कठा जति हुन्छ, 12-13 कठा जति हुन्छ।
त्यति त भयो त, त्यति भए पनि उहाँदेखि आएर गर्नु त गौरव कुरा होइन।
कति रोपनीको एक बिघा हुन्छ अरे?
उहाँदेखि आएर यति गर्नु त गौरव पो त।
13 रोपनीको एक बिघा भनेपछि
अब पठाउँदैछु, यहाँ पनि ल्याउनु, पठाउँदैछु।
गाउँ आल्चा हाल्यो नि, आल्चा खालिस आल्चा
8 रोपनी भन्दा त ज्यादा छ होला हौ हिजो।
च्यालेन्ज च्या एक घन्टा ऊ त्यहाँदेखि खने
त्यही जग्गाको त्यो उतापट्टि भएको 3.2.2 वाला जस्तो जग्गा होइन त्यो। त्यसो भने त 8 रोपनी होइन नि, धेरै हो नि।
8 रोपनी मात्रै चाहिँ छैन नि त त्यत्रो ठाउँ, हामीहरूकै त 10 रोपनी छ त्यति मुला।
4 किता रहेछ होइन छुट्टा छुट्टै, त्यसमा त्यसमा त्यो 3.3.2 एउटा थियो।
हामी चाहिँ चट्टसँगले यस्तो झोला बोकेर आल्चा टिप्न लाग्यो। अनि अब आल्चा खानेहरू सबैले आल्चा आरु बखडा बखडा आरु बखडा चट्टसँगले खाइन्छ। अब एक अङ्गालो भन्दै बोटै सबै सिलित्त मारेको छ। यो चाहिँ किबीको बोट, किबी फलिरहेको छ। यो एकदमसँगले कस्तो फलिरहेछ। अनि आरु बखडाको बोट चाहिँ यही हो। म त्यसैमा चढ्दैछु अब चट्टसँगले। यहाँ यसलाई भन्छ अलैँचीको बिरुवा। यहाँ कोदोको बिउ छरेको रहेछ। अब म चढ्छु आल्चामा। अब फोन चाहिँ कहाँ ठग्यो? म रुख चढेको भिडियो गर्न आउनु है। यहाँ बखडाई। यो भनेको सिदिनदेखि देखिने पारीको भ्यू।
मैले कोदोको ब्याड भनेको थिएँ नि साथीहरू, यो हो। यहाँ चाहिँ अलिअलि उम्रिँदै रहेछ। यहाँ बिचमा करोडौँको माल पनि छ। यो अलैँची हो। यहाँ एउटा बाँदरको बच्चो चढ्यो माथि। या ए ल साथीहरू, यो अर्ग्यानिक आल्चा हो। यो भनेको एकदम अर्ग्यानिक छ। टक्क लाएर अब यहाँनिर हामीले यसरी टेस्ट गर्नुपर्ने हुन्छ, यस्तो पारेर। मस्त मोला जे होला होला खाइदिने हो। लामा झऱ्यो, अर्को फाल पाकेको फालै अलि हेत्तेरिका। अर्को आयो साथीहरू, त्यो अलि पाकेको थियो, झऱ्यो। अब यसको पालो। एक्सप्रेसन त डेन्जर आयो त यार। त्यहाँ झोलामा चाहिँ अब के गर्ने, यस्तो त पहाड बस्नेले मात्रै खानु पाउँछ। पहाडीले
बेला बेला पहाड आउनेले पनि पाउँछ भाइ।
पठाइदियो भने खाने हो झापालीले, नत्र त उही। यो माथिल्लो गरामा कहाँबाट जाने हो? यहाँनिर चाहिँ यो के अरे, यही होइन उयो हौ के अरे। अब हाम्रो किचनहरू चाहिँ यस्तो छ यहाँनिर हो। ए देख्नुहुन्छ तपाईँहरूले, यो किचन चुल्हा भयो, यो अँगेनु, ए यो अँगेनु, यो चुलो भयो, यो म भएँ। अब यहाँनिर चिया खानु पर्ने हुन्छ साथीभाइहरू। टक्क लाएर टक्क लाएर यो लाएर धत लाएर लाएर धत, यो हो कि जस्तो लाग्छ मलाई। कितलीको चिया सारेर खाइयो। यसलाई यता राख्ने हो, यसलाई यता राख्ने। चिया टक्क लाएर अर्ग्यानिक चियापत्ती रङ टक्क। अल्चा खोजेर आइसक्यो यो एक झोला बोकेर।
छैन सक्यो, बाँड्दा बाँड्दै सक्यो।
अघि सक्दैको त्यस्तो गर्नुहुन्न नि यार। अब हाम्रो टोली बाहिरतिर लाग्छ, बाहिर लाग्दैछु बाहिर। अह शीतल छ साथीहरू यता त एकदम मजाको वातावरण। दिनभरि चिया खाने, अघि खनेर आएको नि म त। आउनुभयो सिस्टर रानी। यता फेरि लसुनहरू चाहिँ टक्क यसरी राख्ने चलन छ हो। कति छ? टन्नै छ नि, पल्लै छ सामान छ। ए कति चाहियो? डेन्जर छ यार, डेन्जर। अब यता पाखा पखेरातिर अब हामी जान्छौँ। यता माथितिर डाँडा छ, डाँडातिर जान्छौँ, बवाल हुन्छ। आमा चिया खानुहुन्न तपाईँ? किन
अलिक पानी खा।
चिया खान छोडेको? किन छोड्नु भएको?
के गर्नु त? त्यसै।
त्यसै ग्यास्ट्रिक भएर?
ग्यास्ट्रिक भएर ग्यास्ट्रिक।
ए ल ल ल। साथीहरू उकालो
उकालो हिँड्दा हिँड्दै हामीहरूका दाजुको सास गयो।
सास गयो भने त सकिएको सिद्धिएको हो, गइहाले त छैन नि,
अनि आधी उधी त गइछौ, गयो।
गएको छैन। एकदम उकालोमा हिँड्दैछु।
यहाँ यो देखाउनु नि कस्तो राम्रो थियो
यो के हो भने यस्तो ठाडो उकालो छ, जाँदैछु म।
ट्र्याकिङ।
अनि एकदम शीतल कुल छ, तर पनि यो उकालोले गर्दाखेरि मेरो खलखल पसिना छुटिसक्यो साथीहरू।
हालत खराब।
हालत पत्ला यस्तो
साथीहरू भन्न चाहिँ कोबाट सिक्यो?
नाक ठोकिने उकालो छ त अनि मेरो अनि गाह्रो पर्दैन त मलाई, पर्छ नि।
साथीहरू भन्न चाहिँ कोबाट सिक्यो?
कुरो बुझ्नु भएन? उकालो छ नि त, नाक ठोकिने उकालो छ, कुरो बुझ्नु भएन? यहाँ तल हेर्नु डाँडाहरू, मजाका डाँडाहरू छन्। यता भनेको यो पारिपट्टि तिन सिमानाको डाँडो हो। त्यहाँ चौरी मेला पनि लाग्थ्यो अस्ति हुँदी, लागिसक्यो वैशाख 1 गते चौरी मेला लागेको थियो। सास बढ्यो साथीहरू, म डाँडामा पुगेर फेरि भेट्छु तपाईँहरूलाई। ओके ल साथीहरू, एकदम हरियाली डाँडाहरू छ, एकदम हुस्सो लागेर एकदम दामी देखिया छ। यो हामी डाँडामा आइपुगेका छौँ अहिलेका लागि। यताको लागि यो सबै मलाई त उत्तिस घारी भएको छ, यस्तो छ है ठाउँ। हामी यहाँनिर आइपुग्यौँ। अब यो तल डाँडामा एकदम चिसो हावा, कुल वातावरण छ है छन चाहिँ होइन, एकदम ठिकठाक छ, दामी छ एकदम। पहाड चाहिँ रमाइलो हुन्छ घुम्न ओर्न अनि यस्तो हेर्नको लागि। धेरै भएछ यस्तो उकालो नहिँडेको भएर चाहिँ अलिकति थोडा गाह्रो भएको हो, तर हामीलाई त्यस्तो गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन थियो, लाग्दो रहेछ, हुँदो रहेछ। सो अब यहाँनिर एउटा बस्ने पार्टी छ, डाँडो छ। हामी दिदी, ए दिदी होइन, बहिनी, दाजु, भाइ तिनजना आएका छौँ। अनि ठिकै छ, रमाइलो भइरहेछ। अब यो हामी माथितिर जानुपर्ने हो, जान चाहिँ जान्छ जाँदैन थाहा भएन। यो डाँडो, यो देखिएको डाँडो चाहिँ अब यहाँनिर खोइ कता कताबाट इन्डिया र नेपालको बोर्डर पर्छ यहाँनिर चाहिँ, अनि चाइना बोर्डर पनि जोडिन्छ यहाँनिर। यो हुस्सु डाँडो देखिरहेछ नि, यहाँ चाहिँ तिन सिमाना भन्छ, फालेलुङको तिन सिमाना बोर्डर हो। त्यहाँ चाहिँ नेपाल, इन्डिया र चाइनाको बोर्डर भएको भएर तिन सिमाना भनिएको हो। सो अब त्यहाँ जान पाइएन अहिलेको लागि, अब कुनै बेला आउन सकिन्छ। अहिलेलाई चाहिँ यस्तै हरियाली वातावरणहरू हेर्दै गर्नुहोला। पानी पर्न लाग्यो साथीहरू, पानी पर्न लाग्यो।
किन मर्न खोजेको? लिनुहोस् न, फेरि लिनुहुन्न हुन्न, यहाँ पिकनिक आउनुपर्छ।
हुँदैन लिनु हुँदैन। यस्तो डाँडामा चाहिँ के आउनु,
ओ धन्य ल, त्यति बेला लोड्या मान्छे रोशन दाजु भाइ
कन्टेन्ट हो त्यो।
त्यो त भिडियो खिचेको थिएन, लोड्दा पनि हाँस्दै गर्दै बस्यो
ए
साथीहरू
नि।
सल्लाह दिएको उ त्यो गर्दा लाउने देखाइदिइराख्नु त्यो।
सल्लाह यो धुप
सल्लाह धुपैले सानो निन्द्रामा ब्युजिए तिम्रो।
त्यो तलको फोटो दुधिलो ए बज्यो होइन है?
अनिल सुनार जस्तै गर्नु पर्यो नि।
त्यो मौवा। अनि उन्यु
सडाउट
यो अमिला पाते,
यो त मिठो पो हुन्छ त।
मिला पाते होस् कि
अमिला पाते कस्तो मिठो हुन्छ।
थेट चुप्पारे खाने रहेछ नि।
यो नास ए
नासपाती हो त्यो, हो
अमिला पाते
नासपाती भन्न आँटेको थिइस् तैँले। यो म पनि चिन्छु, ऊ चिन्थे बिर्से, चिराइतो अँ हावा जे पायो त्यही।
यो खाँदा बाख्रा मर्छ। जे देखाउँछ यिनीहरूलाई
यो अङ्गेरी, ओहो ल काफल भेट्यो साथीहरू, काफल काफल,
कति पाकेको छ फेरि।
ओहो ल काफल भेट्यो। ल अब हानिदिने हो काफल साथी।
अब हामी चाहिँ खान्छौँ है। खाएल भने खाएल भने
ओहो काफल खोले एउटा झुप्पो टिपेर झार त, पाकेको कालो भयो होइन।
मै कालो त
ल आज एकदम फलफुलकै मात्रै आयो भिडियोहरू। काफल
फेरि यता अनेक त्यस्तो रहेछ। कहिले खाएल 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 साथीहरू।
काफलमा लाइट होइन,
मिठो मिठो
हामीले
तर नाश गरियो नि काँटा टिपेर।
पाकेको टिपेर लिएर आएन,
टिप्न नसक्ने झऱ्यो
कस्तो कालो भयो है, पानी पर्छ है अब।
कुट्छ रही थालेर
क्या राई खाना
हामी पनि मध्यपूर्वको रही के छ यहाँ।
को चाहिँ नि अलैँचीको भट्टी लाउने ठाउँ हो। यहाँ तलबाट चाहिँ आगो बाल्नुपर्छ यहाँबाट, अनि अलैँची माथि राख्ने अनि सुकाउने, त्यस्तो हुन्छ है साथीहरू। यता फेरि हामी यहाँ एकजना तामाङ थरीको घरमा आइपुगेका छौँ छुर्पी लिनलाई।
बनाउन लिनुहोस् न।
यो के बोकेर हिँडेको बहिनी तिमीले?
यो चाहिँ कस्तो डह्रो रहेछ छुर्पी। यो दुइटा,
छुर्पी लिएर आइयो साथीहरू। अब तपाईँहरूलाई
लु गिले त गिले त यो।
यो चाहिँ हौ, यो छन्, यो छन्,
यस्तो गिलो गिलो चाहिँ किन ल्याएको हौ तिमीहरूले? ल अब हामी छुर्पीहरू खान्छौँ।
यो भन्दा भरे खानु परेन क्या।
यस्तो छ है पाहाडमा, मेरो हिर्काउँछ होला हौ टाउकोमा। हाल त्यहाँ।
त्यसो नभने यहाँ गएको न।
ल
लिनुहोस् न, ए दिनुहोस् न।
यहाँको बाटोहरू चाहिँ यस्तो पनि छ है साथीहरू, काहीँ काहीँ चाहिँ अब पिच मात्रै चाहिँ छैन, काहीँ काहीँ यस्तो भत्केको गोल्याहरू थुपारेको ठाउँहरू पनि छ। सो आजको भ्लग यस्तै यस्तै रह्यो, आजको दिनहरू यस्तै रह्यो। तपाईँहरूले हाम्रो दिनचर्याहरू देखिहाल्नुभयो, कहाँ कहाँ गयौँ के के गऱ्यौँ भन्ने कुरा तपाईँहरूलाई मजाले नै थाहा भइसक्यो। सो अब यहाँदेखि उता केही नहुन्जेलसम्म केही पनि हुँदैन, केही भइहाल्यो भने तपाईँहरूलाई अपडेट गर्ने नै छु। जबसम्म हाम्रो अर्को भ्लग आउँदैन तबसम्मको लागि हेर्दै गर्नुहोला, तलका सबै भ्लगहरू हेर्दै गर्नुहोला, सो
अगाडिका भ्लगहरू हेर्दै गर्नुहोला, लास्टमा सब्सक्राइब पनि गर्नुहोला।
गरिदिनु होला र अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ।
बिदा हुन्छौँ।
Bye bye.
हस्त, नमस्कार, बाई।